गाइज, एउटा केटा मान्छे जो चाहिँ डस्टबिनबाट बोतल उठाउँथ्यो, ऊ चाहिँ अहिले विश्वकै हम्बल फुटबल प्लेयर र सक्सेस बनेको छ। गाइज, यो कहानी हो एन्गोलो कान्तेको, जसले चाहिँ फुटबलबाट गेम मात्र नभई जिन्दगी जितेका छन्। फ्रान्सको पेरिसको एउटा सानो ठाउँमा जन्म भएको कान्ते, बाबाको डेथ भयो जब कान्ते चाहिँ 11 वर्षको थियो। घरमा भने 9 जना थियो र कान्तेले सानैदेखि आफ्नो जिम्मेवारी निभाउँदै आए। घरमा रासन ल्याउनका लागि कान्ते प्लास्टिक बोतल बेच्दै हिँड्थे। सबैले भन्थे कि फुटबलको लागि तिम्रो हाइट पनि छैन, तिमी एकदमै डल्लो छौ। र कान्तेले भन्थ्यो केही छैन। कान्तेले आफ्नो पर्फर्मेन्सले सबैलाई जवाफ दियो। एकचोटि कोचले नै भने कि कान्ते तिनटा प्लेयरको बराबर दौडिन्छ र यो कुरा सही पनि थियो, किनभने कान्तेको पेस, स्ट्रेन्थ, स्किल र फुटबल प्रतिको माया उति नै बढी थियो। 2015मा जब लेस्टर सिटीले कान्तेलाई साइन गर्यो, मान्छेहरू हाँस्दै यो को हो भन्दै कान्तेको बिल्ला उडाउँथे। तर कान्तेले भने फुटबलमा चाहिँ आफ्नो हिस्ट्री लेख्न सफल भए। Premier League title, UCL title र 2018मा त वर्ल्ड कप नै जित्न सफल भए। तर कान्तेले जति ट्रफिजहरू जिते पनि आफ्नो रुट्स कहिले पनि भुलेन। एकचोटि कान्तेको चाहिँ बाटोमै कार बिग्रियो र ऊ चाहिँ आफ्नो पुरानो साथीसँग चाहिँ डिनरको लागि गयो। यत्रो ठुलो भ्यालुएबल प्लेयर सेलिब्रेटीको न कुनै सेक्युरिटी न कुनै एटिट्युड, बस एउटा साधारण मान्छे जसको चाहिँ सफा दिल छ। सक्सेसको मतलब के हो? नाम, पैसा, ट्रफिज। तर कान्ते भन्छन् कि I just want to play football as a normal human. Salute to this legend N'Golo Kante. यदि हजुरहरूलाई एन्गोलो कान्तेको स्टोरी राम्रो लागेको छ भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला।